आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
कष्टको पछाडि को छ? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म एउटा यस्तो प्रश्न लिएर आएकी छु जुन मलाई थाहा छ तपाईँले कहीँ न कहीँ पक्कै सोध्नु भएको छ। हामी सबैले आफ्नो जीवनको कुनै न कुनै मोडमा यो प्रश्न पक्कै सोधेका छौँ र त्यो प्रश्न यही हो, के परमेश्वरले नै कष्ट दिनुहुन्छ कि यसलाई हुन अनुमति दिनुहुन्छ? के मानिसहरू दृष्टिविहीन हुनु परमेश्वरको योजना हो कि उहाँले यसलाई अनुमति मात्र दिनुभएको हो? के कोही व्यक्ति सुन्न नसक्ने भएर जन्मियोस् भन्ने उहाँको चाहना हो वा उहाँले यसमा मन्जुरी मात्र दिनुभएको हो? जब मैले पहिलोपटक थाहा पाएँ कि मेरो यो चारैवटा हात गोडा नचल्ने अपाङ्गता पूर्ण रूपमा र सधैँका लागि हुनेछ, तब मेरा धेरै क्रिस्चियन साथीहरूले मलाई यो परमेश्वरकै योजनाको एक हिस्सा हो भनी सम्झाए। मेरो यो कष्टले परमेश्वरलाई अचम्ममा पारेको थिएन। यो त मेरो जीवनको लागि उहाँको पूर्वनिर्धारित योजनाकै एउटा भाग थियो। यो कुराहरू सुन्दा मलाई एकातिर त ढुक्क लाग्यो, यो जानेर कि मेरो जीवनमा भइरहेका यी भयानक कुराहरूको नियन्त्रण कसैको हातमा छ। तर अर्कोतिर म डराए पनि, यो सोचेर कि मेरो जीवनमा भइरहेका यी भयानक कुराहरूको नियन्त्रण कसैको हातमा छ। के मेरो दुर्घटना हुँदा परमेश्वर खुसी हुनुहुन्थ्यो? यो उहाँकै योजना थियो भने के उहाँ यसमा रमाउनु भएको थियो त? मलाई पक्का छ, जब तपाईँको जीवनमा पनि पीडादायी घटनाहरू हुन्छन्, तपाईँ पनि यस्तै सोच्नुहुन्छ। अब फेरि त्यही प्रश्नमा फर्कौँ, के परमेश्वर रोग र अपाङ्गता होस् भन्ने चाहनुहुन्छ? यहाँ मुख्य कुरा यो छ कि हामी चाहनु भन्ने शब्दलाई कसरी प्रयोग गर्छौँ। परमेश्वर रोग होस् भन्ने चाहनुहुन्न, यस अर्थमा कि उहाँ यसमा रमाउनुहुन्न। उहाँ रोगलाई घृणा गर्नुहुन्छ, जसरी उहाँ पापका अन्य परिणामहरू जस्तै मृत्यु, दोष र शोकलाई घृणा गर्नुहुन्छ। तर परमेश्वरले रोगको अस्तित्वलाई अनुमति दिनुहुन्छ, किनकि यदि उहाँले नचाहनु भएको भए उहाँले यसलाई तुरुन्तै समाप्त गरिदिन सक्नुहुन्थ्यो। मेरो दुर्घटनाको बेला पनि त्यस्तै भयो। परमेश्वर मलाई पीडामा देख्दा खुसी हुनुहुन्थ्यो भन्ने होइन। विलाप 3 अध्यायले भन्छ कि जब उहाँका सन्तानहरूले कष्ट भोग्छन्, उहाँ दुखी हुनुहुन्छ। तर उहाँले मेरो दुर्घटना हुन दिनुभयो, किनकि उहाँलाई यसको ठूलो चित्र थाहा थियो कि कसरी यो सबै अन्तत मेरो भलाइ र उहाँको महिमाको लागि हुनेछ। के तपाईँले भिन्नता बुझ्नुभयो? व्हीलचेयरमा बसेर यो कुरा बुझ्न मलाई धेरै समय लाग्यो, तर जब मैले बुझेँ, उहाँका सार्वभौमिकताको सत्यले मेरो संसार नै बदलिदियो। प्रस्थान 4 अध्यायको 11 पदमा परमप्रभुले मोसालाई भन्नुहुन्छ, मानिसलाई बोल्ने मुख कसले दियो? त्यसलाई बोल्न नसक्ने वा सुन्न नसक्ने, देख्ने वा नदेख्ने भने कसले निर्णय गर्छ? के त्यो म परमप्रभुले नै होइन र? अनि यसको अर्को पाटोमा विलाप 3 अध्यायको 32 र 33 पदले भन्छ, उहाँले दुःख दिनु भए तापनि उहाँले कृपा देखाउनुहुन्छ, किनकि उहाँको अटुट प्रेम अति महान छ। किनकि उहाँले स्वेच्छाले कसैमाथि पनि दुःख वा कष्ट दिनुहुन्न। परमेश्वरले धेरै कारणहरूले गर्दा बिरामीपनालाई अनुमति दिनुहुन्छ। एउटा कारण त क्रिस्चियन चरित्र निर्माण गर्नु हो। यसरी परमेश्वरले एउटा खराबी अर्थात् बिरामीपनलाई अर्को खराबी अर्थात् व्यक्तिगत पाप हटाउनका लागि प्रयोग गर्नुहुन्छ। मेरो घाँटी भाँचिएदेखि मेरो जीवनको कथा यही हो। परमेश्वरले मेरो जीवनबाट जिद्दीपन, स्वार्थ र पाप हटाउन मेरो यो व्हीलचेयरलाई निरन्तर प्रयोग गरिरहनु भएको छ, ताकि म उहाँको पुत्रको स्वभावमा बदलिएको हुन सकौँ। के यो यात्रा सजिलो थियो त? अह, थिएन। तर यो अहिलेसम्मकै सबैभन्दा उत्तम यात्रा भएको छ। परमेश्वरले योजना गर्नुहुन्छ, अनुमति दिनुहुन्छ वा इच्छा गर्नुहुन्छ। मित्र, तपाईँलाई थाहा छ, यहाँ क्रिया त्यति महत्त्वपूर्ण होइन जति कर्ता महत्त्वपूर्ण छ, र त्यो कर्ता परमेश्वर हुनुहुन्छ। परमेश्वर नै मुख्य कुरा हुनुहुन्छ र परमेश्वर प्रेम हुनुहुन्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9802204870।
आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।